केसीलाई यहाँ निम्त्याउँछु। रितु केसीज्यू।
भारतीय साम्राज्यवादद्वारा गरिएको सीमा अतिक्रमण विरुद्धको यस अभियानका अध्यक्ष मण्डल, मञ्चमा आसीन कमरेडहरू र देशभक्तिपूर्ण आन्दोलनमा यो कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय जनमोर्चा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। करिब 2 महिना अघि भारतीय साम्राज्यवादले आफ्नो राजनैतिक नक्सा विश्व सामु ल्यायो, जहाँ नेपालको भूमि अतिक्रमण भएको थियो। त्यो समयदेखि राष्ट्रिय जनमोर्चा लगातार सदन, सडक, हरेक गल्ली गल्लीमा, चोक चोकमा त्यसको विरुद्धमा लड्दै आइरहेको पार्टी राष्ट्रिय जनमोर्चा मात्र हो। ठुला दलहरूले पनि मङ्सिर 14 को उपनिर्वाचनसम्म निकै राष्ट्रियताका नारा लगाएर, चर्का चर्का नारा लगाएर उफ्रिरहेका थिए। जब उपनिर्वाचन सकियो, ती ठुला दलका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू कुन दुलोमा लुकेका छन्? के भारतले नक्सा साँच्चैसक्यो उहाँहरूले मात्र थाहा पाउनुभयो, राष्ट्रिय जनमोर्चाले थाहा पाएन। आज राष्ट्रिय जनमोर्चाले जुन मुद्दा उठाएको छ, सीमाहरूमा विभिन्न ठाउँमा अतिक्रमण हुँदा किन अरू बाँकी पार्टीहरूलाई, बाँकी भातृ सङ्गठनहरूलाई दुख्दैन? जुन नारामा आज हामी सडकमा छौँ, तपाईँहरूका अगाडि छौँ, यो राष्ट्रिय जनमोर्चाको मात्र नारा होइन, यो सम्पूर्ण 3 करोड नेपालीहरूको नारा हो। सबैलाई दुख्ने घाउ हो यो। आज बिहान छापाहरूमा तपाईँहरूले पनि पढ्नुभयो होला, भारतीय तर्फबाट एउटा पत्र आयो रे, 98% समस्या, सीमा समस्या समाधान भइसकेको छ। कालापानी भारतकै हो, तर कालापानीमा केही समस्या र सुस्तामा समस्या छ, वार्ता गरौँ भनेर पत्र आयो रे, बाँकी त्यहाँभित्रको सबै कुराहरू आएको छैन। हामीले भन्छौँ सीमामा 98% समस्याहरू छन्, तर भारतीय तर्फबाट 98% समस्या सुल्झिसक्यो भनेर आएको छ। लिपुलेख, लिम्पियाधुराका कहीँ पनि त्यहाँ समस्याका कुरै उठेका छैनन्। कस्तो अचम्म! उसले आफ्नो राजनैतिक नक्सामा 2 महिना पहिला त्यसरी उ गरेको, अतिक्रमण गरेका कुराहरूलाई उसले समस्या नै देखेन। यो एउटा कतिसम्मको साम्राज्यवादी नीति हो। हो, छिमेकी ठुलो होला, बलियो होला, क्षमतावान होला, तर कमजोर राष्ट्र, कमजोर मुलुक देख्दैमा, गरिब राष्ट्र देख्दैमा छिमेकीलाई यतिसम्म हेप्नु भारतको साम्राज्यवादी नीति हो, जसको राष्ट्रिय जनमोर्चाले लगातार विरोध गर्दै आइरहेको छ। आवश्यकता परे हामी एउटा कमजोर मुलुक भए पनि, गरिब मुलुक भए पनि यो लिम्पियाधुरा, लिपुलेख सीमा अतिक्रमणको कुरालाई हामीले विश्व अदालतमा लैजान डराउनु हुँदैन। हामी त्यहाँ हामी गरिब हौँला तर कमजोर छैनौँ। एउटा हामी सार्वभौम सत्ता सम्पन्न नेपाल हो, जो कसैको अहिलेसम्म दास बनेको छैन, गुलाम बनेको छैन। ब्रिटिसबाट अस्ति भर्खरै मुक्त भएको भारतले के सोचेर नेपाललाई आज दिन प्रतिदिन सीमा ओर ओर सारेको छ। यो आन्दोलनमा मैले अघि नै भने, यो राष्ट्रिय जनमोर्चालाई मात्र दुख्ने घाउ होइन, राष्ट्रिय जनमोर्चाको मात्र सीमा अतिक्रमण भएको छैन, सिंह नेपालको, सिंह नेपालीलाई दुख्ने घाउ हो। यो आन्दोलनमा तपाईँहरू सम्पूर्णको साथ सहयोगको आशा पनि हामीहरूले गरेका छौँ। भारतले नेपाललाई हेप्न थालेको यो अहिलेको राजनैतिक नक्सा पास गरेर मात्र होइन, भारतसँग तमाम असमान सन्धिहरू छन्। राष्ट्रिय जनमोर्चा मात्र यस्तो एउटा पार्टी हो जसले ती तमाम असमान सन्धिहरूको खारेजीको लागि वर्षौंदेखि सदनमा, सडकमा आवाज उठाइरहेको छ, कराइरहेको छ, जनतालाई एकजुट हुन आह्वान गरिरहेको छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका राष्ट्रप्रेमी देशभक्त जनसमुदायहरूमा म के भन्न चाहन्छु भने, हजुरहरू आफ्नो आफ्नो ठाउँबाट भारतीय साम्राज्यवादी दादागिरीको विरोध गर्न एक गठ हुनुहोस्, गठबन्धन आफू आफू आफ्नो ठाउँबाट लाग्नुहोस्। किनभने भोलि हामी आज नेपाली भनेर चन्द्र र सूर्य जसरी एउटा हातमा शिरमा राखेर हामी उच्च शिर उगारेर हामी उगारेका छौँ, भोलि बिहान भारतको यो साम्राज्यवादी नीतिले देश भारतको अस्तित्वमा जान पनि सक्छ, यो खतरा पनि छ। सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जनसमुदायहरू, मैले यो आह्वान गर्न चाहन्छु कि आज नेपाली हामी रहौँला कहाँ, नेपालै गरेर भोलि निल्न पनि सक्छ। त्यसैले बेलैमा सबैलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईहरू आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, भारतीय दादागिरीको विरोध गर्नुहोस्, एकजुट हुनुहोस्। 3 करोड नेपाली एकजुट हुने बेला आएको छ। अब पनि यो बेलामा पनि तपाईहरूलाई नदुखे, यो बेला पनि हामी 3 करोड नेपाली, तेरो पार्टी र मेरो पार्टी, यो जात र त्यो जात, त ठुलो र म सानो गरेर उ गरे भोलि बिहान नेपाल विलय भएपछि रुनुको उफ्रनुको कुनै पनि औचित्य हुने छैन। त्यसैले अन्तमा यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू सबैलाई म र राष्ट्रिय जनमोर्चाको तर्फबाट धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।